के तपाईलाई थाहा छ ईभीको ब्याट्री सकिएपछि त्यसको कहाँ प्रयोग गरिन्छ? आज सडकमा गुडिरहेको कुनै ईभी गाडीको ब्याट्रीको आयु सकियो भने कहाँ जान्छ अनि के हुन्छ? धेरैको सहज अनुमान हुन सक्छ, आयु सकिएपछि त फोहोरमा नै फालिन्छ होला नि। हामीले मोबाइल, टर्च लाइट, रिमोट लगायतको ब्याट्री बिग्रिएपछि त्यसलाई फोहोरमा नै फाल्ने गर्दछौँ। त्यसैले ईभीको ब्याट्री पनि त्यसै गरी फालिन्छ भन्ने सोच्नु अस्वाभाविक र गलत होइन। तर तपाईँ हामीले सोचिरहेको भन्दा वास्तविकता भने बिल्कुलै फरक छ। ईभीको ब्याट्रीको आयु सकिए पनि त्यसलाई सामान्य फोहोर सरह ल्यान्डफिलमा फाल्न मिल्दैन। धेरै देशमा त यो कानुन विपरीत नै मानिन्छ। अझ रोचक कुरा के छ भने आर्थिक हिसाबले हेर्दा पनि त्यसो गर्नु भनेको एकदमै मूर्खतापूर्ण निर्णय हुन्छ। किनभने एउटा ईभी ब्याट्रीभित्र लिथियम, निकल, कोबाल्ट, म्याङ्गानिज, तामा र ग्रेफाइट जस्ता महँगा खनिजहरू हुन्छन्। यिनै खनिज फेरि नयाँ ब्याट्री बनाउन प्रयोग गरिन्छ। यदि यस्तो ब्याट्री जथाभावी फालियो भने बहुमूल्य स्रोत मात्रै खेर जाँदैन, वातावरणमा पनि गम्भीर असर पर्न सक्छ। यहाँ एउटा अर्को रोचक तथ्य पनि छ। ईभीको ब्याट्री कुनै दिन अचानक बन्द हुँदैन, बरु वर्षौंसम्म प्रयोग हुँदै जाँदा यसको क्षमता बिस्तारै घट्दै जान्छ। यसको वास्तविक आयु भने ब्याट्रीको केमिस्ट्री, चार्ज गर्ने बानी, गाडी चलाउने शैली, मौसम र तापक्रम जस्ता कुराले निर्धारण गर्छ। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने सवारीका लागि उपयुक्त नभएको ब्याट्री पनि पूर्ण रूपमा काम नलाग्ने भने हुँदैन। वास्तवमा त्यहीँबाट सुरु हुन्छ यसको दोस्रो जीवन। गाडीमा प्रयोग गर्न पर्याप्त क्षमता नरहेपछि यस्ता ब्याट्री ऊर्जा भण्डारण प्रणाली अर्थात् सेकेन्ड लाइफ ब्याट्रीका रूपमा पुनः प्रयोग गरिन्छ। आज विश्वका धेरै देशमा यिनै ब्याट्री घरमा सौर्य ऊर्जाबाट उत्पादन भएको बिजुली सञ्चित गर्न प्रयोग भइरहेका छन्। उद्योगहरूले विद्युत कटौती हुँदा ब्याकअप पावरका रूपमा प्रयोग गरिरहेका छन्। माइक्रोग्रिड, अस्पतालका आपतकालीन विद्युत प्रणाली, सौर्य तथा पवन ऊर्जा भण्डारण केन्द्र र केही ईभी चार्जिङ स्टेसनमा समेत यिनले दोस्रो जीवन पाइसकेका छन्। यसले नयाँ कच्चा पदार्थको आवश्यकता घटाउँछ, फोहोर कम गर्छ र एउटा ब्याट्रीबाट अधिकतम उपयोग लिन मद्दत गर्छ। आज यस्ता ब्याट्री घरमा सौर्य ऊर्जाबाट उत्पादन भएको बिजुली सञ्चित गर्न प्रयोग भइरहेका छन्। तर दोस्रो जीवन पनि सधैँ रहँदैन। एक समय यस्तो आउँछ जब ब्याट्रीले ऊर्जा भण्डारण गर्न पनि पर्याप्त क्षमता राख्दैन। त्यसपछि सुरु हुन्छ यसको अन्तिम यात्रा, पुनर्चक्रण। यसको उद्देश्य ब्याट्री नष्ट गर्नु होइन, बरु त्यसभित्र रहेका बहुमूल्य धातु निकालेर फेरि नयाँ ब्याट्री वा अन्य औद्योगिक उत्पादनमा प्रयोग गर्नु हो। हाल विश्वभर मुख्यतः तीन विधिबाट ईभी ब्याट्री पुनर्चक्रण गरिन्छ। पहिलो, पाइरोमेटालर्जिकल विधि, दोस्रो, हाइड्रोमेटालर्जिकल विधि, तेस्रो, प्रत्यक्ष पुनर्चक्रण अर्थात् डाइरेक्ट रिसाइक्लिङ। तर सबै पुनर्चक्रण सुरक्षित भने हुँदैन। विश्वका सबै ब्याट्री अत्याधुनिक कारखानामा पुग्दैनन्। कतिपय देशमा अझै पनि अवैध रूपमा ब्याट्री फुटाउने, जलाउने र सुरक्षाविहीन तरिकाले धातु निकाल्ने काम भइरहेको छ। यस्ता स्थानमा काम गर्ने श्रमिकसँग पर्याप्त सुरक्षा उपकरण हुँदैन। धातु निकालिसकेपछि बाँकी विषालु रसायन खुला वातावरणमा फाल्ने गरिन्छ। यसले श्रमिकको स्वास्थ्यमा गम्भीर असर पार्नुका साथै माटो, नदी र भूगर्भीय पानी समेत प्रदूषित बनाउँछ। ईभीको सङ्ख्या बढ्दै जाँदा यस्तो अवैध पुनर्चक्रण रोक्नु पनि विश्वका सरकारहरूका लागि ठूलो चुनौती बन्दै गएको छ। ब्याट्रीलाई गलत तरिकाले काट्ने, फुटाउने वा जलाउने काम निकै जोखिमपूर्ण हुन्छ। त्यसैले विकसित देशहरूले ब्याट्रीको सङ्कलनदेखि ढुवानी र पुनर्चक्रणसम्मका प्रत्येक चरणका लागि कडा मापदण्ड लागू गरेका छन्। नेपालमा बढ्दै ईभी ब्याट्रीको व्यवस्थापनबारे के छ तयारी? नेपालमा ईभीको प्रयोग अहिले तीव्र गतिमा बढिरहेको छ। कार, बस, माइक्रोबसदेखि दुई पाङ्ग्रे सवारीसम्म विद्युतीय हुँदै गएका छन्। तर एउटा वास्तविकता के हो भने नेपालमा अधिकांश ईभी अझै नयाँ अवस्थामा नै छन्। त्यसैले ठूलो सङ्ख्यामा
ब्याट्रीको आयु समाप्त हुने अवस्था आउन अझै केही वर्ष बाँकी छ। त्यसैले हाल नेपालमा ईभी ब्याट्री पुनर्चक्रणका लागि छुट्टै ठूलो उद्योग वा आधुनिक प्रशोधन केन्द्र स्थापना भएको छैन। अधिकांश आधिकारिक आयातकर्ता र वितरकहरूले ब्याट्री वारेन्टी अवधिभित्र निर्माता कम्पनीसँग समन्वय गरेर व्यवस्थापन गर्ने व्यवस्था गरेका छन्। तर भविष्यमा हजारौं ब्याट्री प्रयोगबाट बाहिरिँदा अहिलेको व्यवस्था मात्र पर्याप्त हुने छैन। अहिले अधिकांश आधिकारिक आयातकर्ता तथा वितरकहरूले वारेन्टी अवधिभित्र निर्माता कम्पनीसँग समन्वय गरेर ब्याट्री व्यवस्थापन गरिरहेका छन्। तर भविष्यमा हजारौं ब्याट्री प्रयोगबाट बाहिरिने भएपछि अहिलेको व्यवस्था मात्र पर्याप्त हुने छैन। नेपालले समयमै स्पष्ट नीति, सुरक्षित सङ्कलन प्रणाली, उत्पादकको जिम्मेवारी, दक्ष प्राविधिक जनशक्ति र आधुनिक पुनर्चक्रण पूर्वाधार निर्माण गर्न आवश्यक छ।
किनभने ईभीको भविष्य केवल नयाँ गाडी बेच्नुमा सीमित छैन। ती गाडीका ब्याट्रीको अन्तिम व्यवस्थापन कति सुरक्षित, कति दिगो र कति प्रभावकारी हुन्छ भन्ने कुराले नै नेपालको विद्युतीय भविष्य निर्धारण गर्नेछ।